Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिएस लर्निङ प्लेटफर्ममा। क्लास 8 को कम्पलसरी म्याथमेटिक्स जियोमेट्रीको क्वाड्रिलेटरल एन्ड रेगुलर पोलिगन है। यसको चाहिँ हामीले योभन्दा अगाडि केही इक्जाम्पलहरू हेरेको थियौँ है, एक्जाममा सोधिन सकिने खालको। र अहिलेको सिरिजमा पनि हामी अहिले चाहिँ अब त्यो त्यतिखेर इक्जाम्पल, अहिले एक्सर्साइज है। क्वेसन नम्बर 1 देखि सुरु गरौँ। Unknown sizes of angles in the following figures. Question number A, यहाँ प्यारलेलोग्राममै दिएको छ है जेनरली सबै। यसलाई चाहिँ x भनेको छ, y भनेको छ, z भनेको छ, 60 डिग्री भनेर भनेको छ। This is parallel to this, this is parallel to this. Opposite हो है। ल के भन्न सकियो त? किन भनिएको हो? Being opposite angles of parallelogram है। ल अब यो र यो के छ? को-इन्टेरियर छ भने पछाडि z degree plus 60 degree is equals to 180 degree. यो चाहिँ किन हो? Sum of angles है, or z degree equals to 180 degree minus 60 degree भनेको 120 डिग्री है। Z र यो चाहिँ अपोजिट हो, त्यसो भए z equals to y हैन, y equals to z चाहिँ लेख्ने है। थाहा नभएकोलाई सधैँ लेफ्टतिर लेख्ने, थाहा भएकोलाई राइटतिर लेख्ने है। Being opposite angles of parallelogram. ल ठिक छ, यो भयो, निस्क्यो, ए निस्क्यो है सबै। ल अर्को क्वेसन सल्भ गर्ने है। क्वेसन नम्बर बी हो। ल के भन्दैछ भन्दाखेरि यहाँनिर एउटा यो के जाति हो, यो प्यारालेलोग्राम दिएको छ है। अनि यसलाई y भन्छ, यसलाई 115 डिग्री भन्छ, यसलाई x भन्छ, यसलाई z भन्छ। अपोजिट हो 15 डिग्री, किन? अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम है। अर अब यो त सकियो त, यो र यो जोड्दाखेरि चाहिँ 180 आउँछ है। X plus z equals to 180 degree, किन? यो त प्यारालेलोग्राम, सरी, यो त प्यारालेलोग्राम हो। प्यारालेलोग्राममा चाहिँ के पाइन्छ भन्दाखेरि यो प्यारालेलोग्रामहरूमा चाहिँ being को-इन्टेरियर एङ्गल्स है। ल अलिकति ब्राइटनेस कम भएको हो कि, ल ठिक छ है। अब चाहिँ तपाईँको होइन मेरो डिस्प्लेको। ल अब हेर्नुहोस् है, अब यहाँबाट के भन्न सकिन्छ त भन्दाखेरि एक्सको भ्यालु त हमको पता है। अब यहाँनिर 115 डिग्री, यो भनेको 65 डिग्री आउँछ है। ल अब यो र यो फेरि अपोजिट हो भने पछाडि के भन्न पाइयो त? Y is equals to z being opposite angles of parallelogram है।
यो भयो। यसबाट चाहिँ हामीले 115 रहेछ भन्ने पत्ता लगाइयो है। 115 होइन, 65 डिग्री हो है। ल ठिक छ। अब क्वेसन नम्बर सी सल्भ गरौँ है। क्वेसन नम्बर सीमा पनि यस्तै यस्तै खालको डायग्राम छ। यो छ, अनि यो यहाँ छ है, यो यहाँ छ, यो छ है। अनि यहाँनिर योलाई चाहिँ 110 डिग्री भनिएको छ, यसलाई डब्ल्यू भनिएको छ। ल हेर्नुहोस् त, अब यहाँबाट के देखिन्छ भन्दा यो र यो प्यारलल, यो र यो प्यारलल छ है। यो छ नि, यो र यो चाहिँ corresponding angles is equals to 110 degree है। यो चाहिँ किन भयो? Being corresponding angles. यो र यो अपोजिट एङ्गलहरू हो है। अर्को के भनियो? एक्स, यो चाहिँ किन? Being opposite angles of parallelogram, parallelogram है। यो पनि भयो। अब यो र यो चाहिँ के हो त? को इन्टेरियर एङ्गल हो है। के भन्न सकियो त? W plus X equals to 180 degree. को इन्टेरियर एङ्गल्सहरूको सम 180 डिग्री हुन्छ है। ल अब हेर्नुहोस् त, एक्सको भ्यालु त हामीलाई थाहा छ। एक्सको भ्यालु कति हो? 110। मैले 110लाई यता ल्याइदिएँ है। Is equals to 70 degree सकियो। अब यो र यो फेरि पनि अपोजिट एङ्गल्स हो भने पछाडि जेड इक्वल्स टु डब्ल्यू, यो चाहिँ किन भयो? Being opposite angles of parallelogram है। यो भनेको डब्ल्यूसँग इक्वल भनेपछि 70 डिग्री सकियो है त। ल यो भइसके पछाडि अब जाउँ हामी नेक्स्ट क्वेसनमा, डब्ल्युएक्सवाइजेड है। ल नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर डी छ है। उस्तै खालको क्वेसन छ, धेरै गाह्रो त छैन। यो चाहिँ यहाँ आएर जोडिएको छ है, यस्तो छ। यसलाई चाहिँ 115 डिग्री भनेर भनिएको छ। यो angle A, angle B, C र डी है। अब यहाँनिर चाहिँ के देखियो भन्दाखेरि हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल चाहिँ के छ त? करेस्पोन्डिङ एङ्गल्सहरू छन् है। भने पछाडि के भन्न पाइयो त? B is equals to 115 degree being corresponding angles है। करेस्पोन्डिङ एङ्गल भएको हुनाले त्यसै गरी यो एङ्गल र यो एङ्गल र यो एङ्गल के छ? अल्टरनेट एङ्गल छ। भने पछाडि C equals to 115 degree being, किन? Being alternate angles, alternate angle भएको हुनाले। अब ए यो र यो चाहिँ के छ त? लिनियर एङ्गल, लिनियर पेयर है। त्यसो भए के भन्न पाइयो त? A plus 115 degree equals to 180 degree, किन? बिङ यो के छ त? Being linear pair. Linear pair भनेको स्ट्रेट लाइनमा भएको यस्तो पेयरहरूलाई लिनियर पेयर भन्छ। यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई एङ्गल्स पढाउने बेलामा पढाइसकेको है।
यसलाई तपाईहरुले sum of angles in straight line भनेर पनि भन्न सक्नुहुन्छ है। अर ए भनेको 180 डिग्री माइनस 115 डिग्री भनेको 65 डिग्री, यो पनि लेख्न सकिन्छ है। एभिसिडी। अब एडी भनेको नै एसँग इक्वल हुन्छ, being opposite angles of parallelogram है। ल यो पनि सकियो। अब हामी नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी पछाडि ई नम्बर त हो नि। ईमा चाहिँ एउटा यस्तो खालको छ है, यस्तो छ, त्यही प्यारालेलोग्रामकै कुरा हो सबै, यो र यो। अनि यहाँनिर वाइ भनेको छ, यसलाई एक्स भनेको छ, यसलाई जेड भनेको छ, यसलाई 55 डिग्री भनेर भनेको छ है। अब तपाईहरुले के गर्न सक्नुहुन्छ त, तिनीहरू त अपोजिट हो, प्यारालेलोग्रामको अपोजिट एङ्गल्स हो भने पछाडि x is equals to 55 degree. किन के भन्न सकियो त, being opposite angles of parallelogram है। यो भइसके पछाडि अर्को के भन्न सकियो, यो र यो को इन्टेरियर एङ्गल हो। Z plus 55 degree equals to 180 degree. किन? किनकि यिनीहरू त को इन्टेरियर एङ्गल हो, बिङ एङ्गल्स है। अब यो भनेको के भयो, Z equals to 180 degree minus 55 degree is equals to 125 degree. अब यो र यो फेरि के हो त, अल्टरनेटिङ एङ्गल्स हो। त्यसो भए के भन्न सकियो, y equals to z being alternate angles है। यो भयो, y को कुरा पनि भयो, z को कुरा पनि भयो, अब x को पनि भयो त, सकिएछ है। ल कति छिटो सकिएछ। यो भनेको z थियो, z को 125 डिग्री। ल ठिक छ है। अब अर्को क्वेसन त सल्भ गर्ने होला नि। अर्को क्वेसन छ क्वेसन नम्बर एफमा। क्वेसन नम्बर एफमा चाहिँ हामीलाई यस्तै खालको एउटा प्यारालेलोग्राम दिइएको छ। यो भयो है। यसमा चाहिँ यो भनेको y भयो, यो भनेको z भयो, यो भनेको 5x भयो, यो भनेको 4x भयो है। र यो चाहिँ w दिएको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो र यो को इन्टेरियर छ है। को इन्टेरियर भइसके पछाडि हामीले के भन्न सकियो त, 4x plus 5x equals to 180 degree. किन? Being co-interior angles है। Or 9x is equals to 180 degree or x is equals to 180 degree minus 9, sorry, divide by 9 हुन्छ है। यो भनेको 20 डिग्री आयो। देयरफोर x को भ्याल्यु भनेको कति भयो, 20 भयो। भनेपछि 4x को चाहिँ 4 टाइम्स 20, यो भनेको 80 डिग्री। त्यसै गरी 5x भनेको 5x equals to 5 times 20 degree भनेको 100 डिग्री। यसको अपोजिटमा यो छ w equals to 5x। किन? Being opposite angles of parallelogram. यो भयो है। 5x भनेको 500 चाहिँ हो है, 100 डिग्री। त्यसै गरी यो र यो चाहिँ अपोजिट छ भने पछाडि के भन्न सकियो, z equals to 4x। यो भनेको कसरी आएको हो त, यो पनि कुरा त उही त हो नि। ल यो भयो है। अनि त्यसै गरी अर्को कुरा चाहिँ के छ, यो एङ्गल र यो एङ्गल चाहिँ they are alternate angles भने पछाडि z र y है, z is equals to y, यो sorry y equals to z चाहिँ किन हो? बिइङ अल्टरनेट एङ्गल्स है। यो भनेको कति आयो त? 4x भनेको पहिला सुरुमा 4x भनेको 80 डिग्री, यो पनि 80 डिग्री। ल सकियो है। अब अर्को क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर जी। हामीलाई यहाँ प्यारालेलोग्राम नै दिएको छ है। यस्तो खालको छ, योलाई जेड भनेको छ, यसलाई वाइ भनेको छ, अनि यसलाई चाहिँ 5x plus 5 र यसलाई चाहिँ 4x minus 5 है। यो दुईटा जोड्दाखेरि के हुन्छ? 180 डिग्री हुन्छ, किनकि यिनीहरू के हो? को इन्टेरियर एङ्गल हो। को इन्टेरियर एङ्गलहरूको सम भनेको 180 डिग्री चाहिँ हुन्छ है। ल यो भनेपछि के भन्न पाइयो त हामीले यसमा चाहिँ अब चाहिँ 5x plus 5 plus 4x minus 5 equals to 180 degree. यसको रिजन तपाईँहरूले लेख्न सक्नुहुन्छ, सम अफ को इन्टेरियर एङ्गल्स अथवा बिइङ को इन्टेरियर एङ्गल्स है। अब 5x 5 के अरे 5 र 5 गयो, बाँकी रह्यो 9x equals to 180 degree or x is equals to कति आयो? 180 डिग्री माइनस होइन डिभाइडेड बाई 9 हुन्छ, 20 आयो है। देयरफोर 4x minus 5 भनेको 4 टाइम्स 20 माइनस 5 भनेको 80 माइनस 5 भनेको 75 डिग्री। अनि 5x plus 5 भनेको चाहिँ is equals to 5 times 20 minus 5 भनेको 100 माइनस 5 भनेको 95 है। अब त्यस पछाडि जेडको भ्यालु निकाल्नको लागि चाहिँ यो र यो के हो त? अपोजिट हो। त्यही भएर हामीले के भन्न पाइयो? Y equals to 4x minus 5 being opposite angles of parallelogram है। अनि यो भनेको त कति हो फेरि? 75 डिग्री हो। अनि अर्को चाहिँ y भनेको योसँग इक्वल छ अल्टरनेट भएको हुनाले है। त्यही भएर z equals to y alternate angles, यो भनेको कति आयो त? 75 डिग्री। सकियो। ल अब एउटा अर्को क्वेसन गरौँ। क्वेसन छ क्वेसन नम्बर एच। एचमा चाहिँ हामीलाई कस्तो दिएको छ भन्दा फिगर छ, ल यो छ है। अनि हामीलाई अर्को चाहिँ दिएको छ यो भयो है। अनि यहाँबाट यसरी यो जोडिएको छ है। यसलाई चाहिँ ए भन्छ, यसलाई चाहिँ 35 डिग्री भन्छ, यसलाई एक्स भन्छ, यसलाई चाहिँ 30 डिग्री भन्छ, यसलाई बी भन्छ, यसलाई वाइ भन्छ है। अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यो is equals to यो अल्टरनेट भएर, यो is equals to यो अल्टरनेट भएर, अनि यति कुरा निस्किसके पछाडि हामीले के गर्न सकिन्छ त भन्दा यस पछाडि के गर्न सकिन्छ म एकछिनमा भन्छु ल। पहिला यो गरौँ। A is equals to 30 degree, यो चाहिँ किन भएको हो? बिइङ अल्टरनेट एङ्गल्स है। अनि त्यस पछाडि बी भनेको 35 डिग्री, यसको कारण पनि त्यही हो, बिइङ अल्टरनेट एङ्गल्स। ल अब हेर्नुहोस् त, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दा यति ट्राइएङ्गललाई हेर्नुभयो भने यो ट्राइएङ्गलबाट के देख्न सकिन्छ त? यो ट्राइएङ्गलबाट चाहिँ 35 degree plus 30 degree plus x भनेको 180 degree। यो किन हो? Sum of angles of triangle यो भयो है। अर यो भनेको 75 degree plus x equals to 180 degree भन्न सकियो। Or x is equals to 180 degree minus 75 degree भनेको 115 डिग्री। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो एक्स र यो चाहिँ अपोजिट एङ्गल्स हो, त्यही भएर y is equals to x is equals to 115 degree। किन? Opposite angles of parallelogram। ल यो पनि भयो है। अनि त्यस पछाडि अझै अर्को क्वेसन छ यहाँ एउटा। यो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि यो छ अनि यससँग प्यारलल छ एउटा अर्को, यो छ अनि यो छ है, यस्तो छ। अनि यो चाहिँ 80 डिग्री भन्छ, यो चाहिँ एक्स भन्छ, यो जेड भन्छ र यो वाइ भन्छ है। अब तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर यो एक्स र यो दुईटा एङ्गलहरू चाहिँ के छ त भर्टिकल्ली अपोजिट एङ्गल्स छ, त्यही भएर x equals to 80 degree vertically opposite angles है। अनि अर्को चाहिँ के छ x plus z degree equals to 180 degree, किन को इन्टेरियर छ, त्यसो भए के भन्न पाइयो त बिइङ को इन्टेरियर एङ्गल्स। यति भइसके पछाडि अब के भन्न सकियो z degree is equals to 180 degree minus 80 degree भनेको 100 डिग्री है। ल यो पनि सकियो। अब यो र यो अपोजिट छ भने पछाडि y equals to x being opposite angles of parallelogram है। ल यो भनेको कति आयो 80 डिग्री आयो। ल सकियो है। ल आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ यसैमा बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईहरुले चाहिँ अब घरमा बसेर प्र्याक्टिस गर्नु पर्यो है। पढेको कुराहरू फेरि रिभाइज गरेन भने त यो त बेकारको हुन्छ त है। त्यही भएर रिभाइज गर्ने है मजाले। ल रिभाइज गर्नु होला। केही प्रब्लम भयो भने त अब हामीलाई फोन गर्न सक्नुहुन्छ 98 495 95 895 है। सजिलो नम्बर छ, हामीलाई फोन गर्न नबिर्सिनु होला प्रब्लम भएको खण्डमा। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।